कोशी प्रदेशका लागि वर्ष 2082 औसत रह्यो। यस वर्ष प्रदेशले बाढी पहिरो लगायतका विपदको ठूलो सामना गर्यो भने पर्यटन विकास र भौतिक पूर्वाधार निर्माणमा भने केही महत्वपूर्ण उपलब्धि हासिल भयो।
नयाँ वर्ष 2083 को आगमनसँगै कोशी प्रदेशले बितेको वर्ष 2082 को समग्र मूल्याङ्कन गर्दा उपलब्धि र चुनौती दुवै पक्ष स्पष्ट देखिएका छन्। राजनैतिक, आर्थिक, पूर्वाधार, पर्यटन तथा सामाजिक क्षेत्रमा उल्लेखनीय प्रगति भए पनि प्राकृतिक विपदले प्रदेशलाई गम्भीर क्षति पुर्याएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत काकडभिट्टादेखि लौकहीसम्मको सडक उन्नति तथा निर्माण कार्य करिब 47 अर्ब रुपैयाँको लगानीमा तीव्र रूपमा अघि बढेको छ। त्यस्तै रानी किमाथाङका सडक अन्तर्गत सङ्खुवासभाको उत्तरी क्षेत्रमा पर्ने खण्ड अन्तिम चरणमा पुगेको छ, जसले भारत, नेपाल, चीन त्रिपक्षीय व्यापार मार्गलाई थप मजबुत बनाउने अपेक्षा गरिएको छ। वर्षको सुरुवातमै प्रदेश सरकारले नयाँ नीति तथा कार्यक्रम सार्वजनिक गर्दा कृषि, पर्यटन, उद्योग र पूर्वाधारलाई प्राथमिकता दिएको थियो। लगानी आकर्षित गर्न लगानी सम्मेलन 2082 आयोजना गरिएको थियो, जसमा अरबौं रुपैयाँ बराबरको प्रस्तावहरू आएको सरकारी दाबी छ। प्रदेश सरकारले पर्यटन वर्ष 2082 घोषणा गर्दै धार्मिक र प्राकृतिक सम्पदाको प्रचार प्रसारमा जोड दियो। टेम्के मयु, पाथिभरा मन्दिर, बराह क्षेत्र तथा इलाम चिया बगान जस्ता गन्तव्यहरूमा पदमार्ग तथा प्रवर्धन कार्यक्रम सञ्चालन गरेको छ। आन्तरिक पर्यटक आगमनमा 15 देखि 20% वृद्धि भएको अनुमान गरिएको छ। 2082 सालमा प्राकृतिक विपत्तिका कारण धेरैले ज्यान गुमाए भने वर्षायाममा आएको बाढी, पहिरो र डुबानका कारण कोशी प्रदेशका 10 भन्दा बढी जिल्ला प्रभावित भएका छन्। करिब 150 जनाभन्दा बढीले ज्यान गुमाएका छन्। घाइतेहरू 300 भन्दा बढी छन् भने विस्थापित परिवार 5000 बढी रहेका छन्। आर्थिक क्षति करिब 8 देखि 10 अर्ब रुपैयाँ अनुमान गरिएको छ। नदी कटान, बस्ती जोखिमका कारण धेरैले ज्यान गुमाए। सरकारले राहत तथा पुनर्स्थापना कार्यक्रम सञ्चालन गरे पनि प्रभावितहरूले पर्याप्त सहयोग नगरेको गुनासो पीडितहरूको छ। प्रदेशभर अस्पताल स्तर उन्नति, खोप अभियान र सेवा विस्तार गरिए पनि ग्रामीण क्षेत्रमा स्वास्थ्य सेवा पहुँच 40 देखि 50% प्रभावकारी रूपमा रहेको देखियो। दक्ष जनशक्ति अभाव अझै चुनौती बन्दै जाँदा स्वास्थ्य क्षेत्रमा पर्याप्त सुविधा नागरिकले लिन पाएनन्। कोशी प्रदेशका लागि 2082 उपलब्धि र चुनौतीको मिश्रण बन्यो। पूर्वाधार र पर्यटनमा सकारात्मक प्रगति भए पनि प्राकृतिक विपद र आधारभूत सेवाको कमजोरीले विकासलाई प्रभावित बनाएको देखिन्छ।